नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले युवा होइन तर आफ्नो समाजप्रति, आफ्नो गाउँठाउँप्रति माया गरेर गाडीधुरामा एउटा नव दीप परिवार जस्तो संस्थाका संस्थापक अथवा सदस्य मसित जोडिरहेको हुनुभएको छ। त्यसर्थ उहाँ मेरो मामा पनि हुनुहुन्छ। मेरो सोमा स्वागत गर्न चाहन्छु मामा अनिल लकान्दीलाई खदा लगाएर स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अच्छा, तपाईँको छोटो परिचय दिनुहोस् न।
कुरा गरौँ हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूमा म अनिल लकान्दी, नव दीप परिवारको उपसभापति।
तपाईँलाई एउटा जानकारी हुनुपर्छ, गाडीधुरामा एउटा नव दीप परिवार क्लब छ जो कुनै पनि राजनीतिक पार्टीसँग संलग्न छैन र निस्वार्थ भावनामा सङ्गठनले अर्थात् क्लबले एउटा भिन्न भिन्न परिचय दिने कामहरू लामो समयदेखि गरेको, हामी सानो रहँदादेखि हामीले सुनेको। अनि यो नव दीप परिवारको के कसो सङ्घर्ष, कसरी सुरुवात भयो, के कसो भयो, मामा छोटो परिचय दिनुहोस् न।
र यो 70को दशकमा सायद 1974-75 सालतिर हो, पङ्खाबारीमा एउटा 4 फुट 8 इन्चीको एउटा फुटबल प्रतियोगिता हुन्थ्यो। त्यसै फुटबल प्रतियोगितामा भाग लिनको लागि त्यस्ताका हाम्रो गाउँका अग्रजहरूले एउटा ससानो नानीहरूलाई लिएर एउटा संस्था खडा गरेको थियो जसको नाम थियो नवशिशु परिवार। यो 1977 सालमा हामीले स्थापित गरेको हौँ र कालान्तरमा ती ससाना बालबालिकाहरू बढ्दै गएपछि अब शिशुहरू अब युवा भएपछि हामीले यसको नाम परिवर्तन गरेर नव दीप परिवार राखेको हौँ। त्यस पश्चात हामीले विभिन्न स्पोर्ट्सहरू भयो, सांस्कृतिक कार्यक्रमहरू भयो, यस्ता धेरै धेरै कार्यक्रमहरू साधारणतः गरिब दुखीमा सेवा कार्यहरू विगत दिनदेखि हामीले गरिरहेको छौँ। यसै परिप्रेक्ष्यमा भन्नुपर्दा 1999 सालमा हामीले त्यस्ताका ख्यातिप्राप्त गायक रामकृष्ण ढकाल अनि कार्निभललाई लिएर पनि हामी दुई दिवसीय एउटा कार्यक्रम गरेको थियो जुन अपार सफल भएको थियो। र नव दीप परिवारले गर्दै गरेका कामहरू यस्तै छ, अझै भविष्यमा गर्नुपर्ने छ।
वरिपरि क्षेत्रमा, हाम्रो क्षेत्रमै भन्नुपर्छ, लगभग यतिको संस्था छैन जसले हरेक कार्यक्रमहरू हाम्रो आफ्नो संस्कृति संस्कारलाई दोहोऱ्याइरहेको हुन्छ, देखाइरहेको हुन्छ। कुनै पनि कार्यक्रम, कल्चरल इभेन्टहरू उहाँहरू गर्न चुक्नुहुन्न, किन फेरि उहाँहरू कुनै पनि राजनीतिक पार्टीसँग साह्रो बेसी संलग्न भएर यो संस्था झुकेको देख्दिनँ। अनि यतिको समाजप्रति जिम्मेदार भएर हाम्रो मानिसहरूसँग जोड्न, काम गर्न कहाँबाट मामा यति तपाईँहरूलाई आँट, हिम्मत र साहस आउँछ?
असल कार्य गर्दाखेरि साथ सपोर्ट त सुरुवातमा पाउन अलिकति गाह्रै हुन्छ, तर हामीले असल काम गर्न छोडेनौँ भने कहीँ न कहीँ कता कताबाट मान्छेहरू हामीसँग जोडिँदै हिँड्छ। त्यो भनिएको छ नि, असल कामको लागि एक्लै निस्कियो भने पनि हरेक कदममा एकजना दुईजना गरेर जोडिएर एउटा लस्करै तयार हुन्छ। हाम्रो सोच पनि त्यही हो। आज विभिन्न क्षेत्रमा मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थका निम्ति त धेरै कार्यहरू गरिरहेको छ, तर हाम्रो जाति समाजलाई कसले दोहोऱ्याउने त? कोही त अघि आउनु पर्यो। यसै मोटोलाई लिएर, यसै उद्देश्यलाई लिएर नै नव दीप परिवार अहिलेसम्म अघि बढिरहेको छ। हाम्रो यत्रो गाडीधुरामा एउटा संस्था जुन हामीले खडा गरेर गर्दा अहिले पनि हामीसँग विशेष कतिपय व्यक्तिहरू जोडिन अलिकति हिचकिचाएको जस्तो हुन्छ। म आजको यस कार्यक्रमबाट उहाँहरूलाई पनि आह्वान गर्छु, यो कार्यक्रम हाम्रो समग्रको हो, सबैजना भएर भोलिको दिनको हाम्रो एउटा नयाँ इतिहास लेख्नुपर्ने छ, हाम्रो जातिलाई अघि लाउनु पर्ने छ, हाम्रो भोलिको दिन भाषा संस्कृति सबै सबै कुरोलाई बचाउनका निम्ति प्रत्येकको एउटा सहभागिता अति आवश्यक जस्तो मलाई लाग्छ।
मैले एउटा नयाँ अभियान सुरु गरेका छौँ कि हाम्रो आफ्नो वस्त्र हुनुपर्छ, हाम्रो आफ्नो टोपी हुनुपर्छ। भारतभरि बसेको सम्पूर्ण गोर्खाले लगाउने वस्त्र र टोपी चाहिँ हाम्रो परिचय हुन सक्नुपर्छ, जुन चाहिँ गोर्खाले मात्र लगाओस् भन्ने मेरो एउटा सोच छ। मामा तपाईँलाई के लाग्छ, गोर्खाको आफ्नो वस्त्र र आफ्नो टोपी हुनुपर्छ?
हुन चाहिँ आज म एउटा सङ्गठनको तर्फबाट आएर मैले अलिकति राजनैतिक यसलाई छुनु अलिकति उचित नहोला, तर तपाईँको प्रश्न जुन छ यो एउटा सान्दर्भिक हो। यसमा एउटा हाम्रो विज्ञ व्यक्तिहरू सबै बसेर एउटा सेमिनार राखेर हुन्छ, वर्कसप राखेर हुन्छ। यो एउटा गहन विषय हो, यसमा निश्चय नै एउटा चर्चा परिचर्चा हुनुपर्छ। कहीँ हो हामीले धेरैले भन्छ, पहिला पनि पहिलाको आन्दोलनतिर पनि सुगौलीको सन्धिहरू डढाएको हाम्रो आँखाले देखेको, त्यस्ता हामी 17-18 वर्षको युवा थियौँ र कहीँ न कतै यसले हामीलाई छेकेको हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने यसमा म त्यति विज्ञ छुइनँ। र यस विषय लिएर हाम्रो शिक्षित वर्गले निश्चय नै एउटा सेमिनार राखेर हुन्छ, वर्कसपहरू राखेर हुन्छ, यसमा गहन चर्चा नितान्त आवश्यक जस्तो मलाई लाग्छ।
पटक पटक पहाडको राजनीतिमा केही व्यक्तिहरू राजनीति मेरै मात्रै गरी खानुपर्छ अनि मै बुढो पाखै नेता हुनुपर्छ, दाढी फुल्नुपर्छ, कपाल फुल्नुपर्छ भन्ने उद्देश्यले लामो समयदेखि पहाडमा राजनीतिक संस्कार चलेको थियो र केही समयदेखि युवा राजनीतिमा पहाडमा धेरै मात्रामा मैदानमा उत्रेको देखेका छौँ। देश विदेशमा पनि हेर्नुहुन्छ भने युवाहरूले परिवर्तनको आधार युवा भएको देखेका छौँ। तपाईँलाई के लाग्छ, राजनीतिमा युवाहरू आउन आवश्यक छ पहाडको राजनीतिमा?
होइन, निश्चय नै युवाहरू त अघि आउनै पर्छ, किनभने हामीले देख्यौँ बङ्गलादेशमा पनि जेनजी आन्दोलनले बङ्गलादेशको एउटा इतिहास नै परिवर्तन गर्ने काम गर्यौँ, नेपालमा पनि गरिरहेको छ यस्ता कुराहरू। तर मैले यो भन्नु चाहेको होइन त्यस्तै हिंसात्मक आन्दोलन यहाँ होस् भन्नु मैले पटक्कै चाहेको होइन। त युवाहरू अघि आएर अब प्रत्येक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, देशको बागडोर थाम्ने क्षेत्रमा युवाहरू अवश्य अघि आउनुपर्छ। किनभने अब यहाँ के छ भने बुढाहरूको अनुभव सँगसँगै युवाहरूको जोस र जाँगरले नै भोलिको दिन हाम्रो इतिहास बदलिन्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद मामा, तपाईँको व्यस्त सेड्युल हुँदाखेरि पनि तपाईँ आउनुभयो। विशेष तपाईँलाई जानकारी हुनुपर्छ, 25 अगस्तको दिन गाडीधुरामा बलिदान दिवस भव्य रूपमा पालन हुँदैछ अनि नवदीप परिवारले आयोजन गरिरहेको छ। यसमा हाम्रो क्षेत्रको गण्यमान्य व्यक्ति, समाजप्रति समर्पित भएर जातिप्रति केही गर्नेहरूलाई उहाँले सम्मान पनि गरिरहनु भएको अवस्था रहेछ। अनि यो तपाईँलाई जानकारी गराउँदा उहाँ त्यस्तो व्यस्त सेड्युलमा नै आइदिनु भयो, केही कुरा बोलिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन्छु र सानोबाट म तपाईँलाई मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि गाडीधुरा नवदीप परिवार पनि एउटा युवा जस्तै हो, जसले केवल आफ्नो समाज, आफ्नो क्षेत्रको लागि, आफ्नो जातिको निम्ति समर्पित भएर इतिहास कोर्ने कार्य गरिरहेकोमा म सम्पूर्ण नवदीप परिवारलाई सानोबाट मायाको चिन्ह दिन चाहन्छु। अन्तिममा के भन्नुहुन्छ छोटकरीमा भन्नुहोस् न।
अन्तमा म दर्शकहरूलाई यो भन्न चाहन्छु, आगामी 25 तारिकको दिन गाडीधुरामा हाम्रो वीर स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लको बलिदान 82औं बलिदान दिवस हामीले धुमधामले मनाइरहेको छौँ। त्यस दिन हाम्रो कार्यक्रममा नेपाली सिने जगतका विख्यात निर्देशक, अभिनेता, पटकथा लेखक तुलसी घिमिरेज्यू हाम्रो कार्यक्रममा आउनुहुँदैछ। त्यसरी नै कालिम्पोङबाट सीके श्रेष्ठज्यू आउनुहुँदैछ। हाम्रा संसद महोदयलाई पनि हामीले निमन्त्रण गरेको छौँ। र आज यसै कार्यक्रमबाट म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। नवदीप परिवारले यसचोटि स्वर्गीय भीम लकानरी स्मृति पुरस्कार सिने जगतका चर्चित निर्देशक श्री तुलसी घिमिरेज्यूलाई दिने निधो गरेको छौँ भने यसरी नै यस वर्षदेखि स्वर्गीय कमल छेत्री स्मृति पुरस्कारको हामीले घोषणा गरिसकेको छौँ। यो पुरस्कारले हाम्रै क्षेत्रका शिक्षक, आध्यात्मिक विचार भएका हाम्रा व्यक्तित्व गुरुबा सनु गोलेज्यूलाई हामीले सम्मान गर्ने निधो गरेको छौँ। र म सम्पूर्ण पहाड तराई डुवर्सका हाम्रा नेपाली भाषी गोर्खा आदिवासी जति पनि हाम्रो कम्युनिटीहरू यहाँ बसोबासो गर्छौँ, सबैलाई यसै च्यानलको माध्यमबाट उक्त दिन त्यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथै यहाँ एउटा सानो कुरो म फेरि के जोड्न पनि चाहन्छु भने विशेष त्यस दिन हामीले बलिदान दिवसको उपलक्ष्यमा गत वर्षमा हामीले रक्तदान शिविर गरेको थियौँ। यस वर्ष पनि हामीले रक्तदान शिविरको आयोजन गरेको छौँ। र म विशेष युवाहरूलाई आह्वान गर्छु, उहाँहरूले आएर 1 युनिट भए पनि यदि रक्तदान गरिदिए त्यो रक्तले कसैको प्राण बाँच्नेछ भन्दै, रक्तदान नै जीवनदान हो भन्दै म तपाईँहरूलाई त्यस कार्यक्रममा आइदिने म निवेदन गर्दछु।
फेरि पनि तपाईँलाई जानकारी गराइन्छ, 25 अगस्तको दिन बलिदान दिवस गाडीधुरामा भव्य रूपमा पालन हुँदैछ। अनि यस्तै असल असल कार्य गरिरहनु हुने नवदीप परिवारलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। र फेरि तपाईँको अगाडि समाज र जाति आफ्नो ठाउँप्रति समर्पित युवा साथै सङ्घ संस्था पनि जसले असल गरेको छ तपाईँहरूलाई अवश्य देखाउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक अनि फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।